शान्ति। आज मिति 2083 बैशाख महिनाको 20 गते आइतबार, तदनुसार 3/5/2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 18 जनवरी 2010। मुख्य पोइन्टमा छ, ब्रह्मा बाबा समान नष्ट मुहा स्मृति स्वरूप बन्नको लागि मनको टाइम टेबल बनाएर कर्म गर्दै कर्मयोगी अशरीरी बन्ने अभ्यास गर। आज विशेष 18 जनवरी ब्रह्मा बाबाको स्मृति दिवस 2010मा बाबुले उच्चारित गर्नुभएको महावाक्य त बाबा भन्नुहुन्छ, ब्रह्मा बाबा जस्तै नष्ट मुहा स्मृति स्वरूप बन्नको लागि मनको टाइम टेबल बनाएर कर्म गर्दा गर्दै कर्मयोगी अशरीरी बन्नेको अभ्यास गर। यसै अभ्यासले बाबा समान बन्न सक्नेछौँ। आज चारैतिरका बच्चाहरूमा विशेष स्नेह समाहित छ। आजको दिनलाई भनिन्छ नि स्मृति दिवस। बापदादाले अमृत बेलादेखि चारैतिर देख्नुभयो, चाहे देशमा चाहे विदेशमा, सबै बच्चाहरूको दिलमा बाबाको स्नेहको तस्बिर देखियो। बाबाको दिलमा पनि हरेक बच्चाको स्नेहको तस्बिर समाहित थियो। आजको दिनलाई विशेष स्नेहको स्मृतिको दिवस भन्छौँ। विशेष 18 जनवरी 2010 चलिरहेको थियो। आज त्यो दिन विशेष गरेर बाबाले आफ्ना चारैतर्फ रहेका ब्राह्मण बच्चाहरूलाई हेरिरहनु भएको थियो। विशेष 18 जनवरीको दिनमा सबै ब्राह्मण वत्सहरू ब्रह्मा बाबा अनि शिव बाबाको प्यारमा लवलीन अवस्थामा रहेका हुन्छन्। शिव बाबा भन्नुहुन्छ, आज अमृत बेलादेखि नै बच्चाहरूको तर्फबाट आएका स्नेहका मोतीका मालाहरू बाबाले पनि पहिरिरहनु भएको थियो। बाप दादाले अमृत बेलाभन्दा पनि पहिला बच्चाहरूको तर्फबाट आएका अनेक स्नेहका मोतीका माला देख्नुभयो। हरेक बच्चाको दिलमा स्वतः यो गीत बजिरहेको छ, मेरो बाबा ब्रह्मा बाबा मिठा बाबा। विशेष दिलबाट निस्केका अनहद ती आवाजहरू अति मधुर थिए। त्यो आवाज थियो मेरो बाबा मिठो बाबा ब्रह्मा बाबा। अनि बापदादाको दिलमा यो गीत बजिरहेको छ, मिठा बच्चाहरू प्यारा बच्चाहरू। आज हरेक भित्र अरू शक्तिहरूभन्दा स्नेहको शक्ति बढी समाहित भएको देखिन्छ। यो परमात्मा स्नेह, ईश्वरीय स्नेह केवल सङ्गम युगमा नै अनुभव हुन्छ। यो परमात्मा स्नेह अनुभवले नै जान्दछन्, अनुभवीले नै जान्दछन्, जसले हरेक बच्चालाई सहयोगी बनाइदिन्छ। बाप दादाले देख्नुभयो सबै बच्चाहरूमा स्नेहको अनुभव धेरै समाहित छ। तिमी सबैको जन्मको आधार स्नेह हो। यस्तो कुनै पनि बच्चा छैन जसले अरू शक्तिहरू कम भए पनि बाबाको स्नेह वा निमित्त बनेका विशेष आत्माहरूको स्नेहको अनुभव धेरैजसो सबैको दिलमा अनुहारमा देखिन्छ। शिव बाबा भन्नुहुन्छ, हुन त बच्चाहरूको अवस्था नम्बरवार छ, अलग अलग शक्तिहरूको पर्सेन्टेज पनि फरक फरक छ, फेरि पनि सबै बच्चाहरूमा एउटै शक्ति समान छ, त्यो हो स्नेहको शक्ति। ब्रह्मा बाबा अनि शिव बाबा दुवै बाबाको प्रति हर बच्चाको दिलमा प्यार छ, स्नेह छ, जो अनुहारबाट पनि देखिरहेको छ। आज तिमी सबैलाई विशेष यहाँसम्म केले ल्याएको हो? कुन विमानमा आयौ? ट्रेनमा आयौ वा विमानमा आयौ? सबैको अनुहारमा स्नेह समाहित छ। त्यसैले स्नेहको विमानबाट आइपुग्यौ नि। जेसुकै गर्नु परे पनि स्नेहको विमानमा सबै आइपुगेका छौ। आजको दिनलाई स्मृति दिवस भनिन्छ, तर स्मृति दिवसको साथसाथै सामर्थ्य दिवस पनि भनिन्छ। आजको दिनलाई राज्य अभिषेकको दिन पनि भनिन्छ, किनकि आजको दिनमा बाप दादाले विशेष ब्रह्मा बाबाले निमित्त बनेका महावीर बच्चाहरूलाई विश्व सेवाको ताज लगाइदिनुभयो। जब ब्रह्मा बाबा अव्यक्त फरिस्ता बन्नुभयो तबदेखि निमित्त बनेका हाम्रा दादीजीहरू अनि विशेष महारथी भाइजीहरूलाई विश्व सेवाको ताज र जिम्मेवारी पनि दिनुभयो। ब्रह्मा बाबा स्वयं गुप्त हुनुभयो अनि बच्चाहरूलाई विश्व सेवाको स्मृतिको तिलक दिनुभयो। बच्चाहरूलाई करणहार बनाउनुभयो, स्वयं करावनहार बन्नुभयो। जब ब्रह्मा बाबा अव्यक्त बन्नुभयो, बच्चाहरू अगाडि आउनुभयो, तर बाबा गुप्त रूपबाट बच्चाहरूलाई सहयोग गर्नुभयो, जो आजसम्म पनि ब्रह्मा बाबा अव्यक्त रूपबाट हामी सबै ब्राह्मण बच्चाहरूलाई सहयोग गरिरहनु भएको छ। आफू समान फरिस्ता रूपको वरदान दिन, आफू समान फरिस्ता रूपको वरदान दिएर लाइटको ताज लगाइदिनु भयो। बाप दादाले जुन ताज तिलकको वरदान दिनुभयो, त्यसै अनुसार बच्चाहरूको कर्तव्य देखेर खुसी हुनुहुन्छ। बच्चाहरूले सेवाको वरदान कार्यमा ल्यायो, यो देखेर बाप दादा खुसी हुनुहुन्छ। अहिलेसम्म जुन पाठ खेलेका छौ र पछि गएर पनि खेल्नु छ, त्यसको ब्रह्मा बाबाले विशेष पदम गुणा बधाई दिइरहनु भएको छ। वाह बच्चाहरू वाह, विदेशमा पनि चक्कर लगाउनुभयो, तब के देख्नुभयो? हरेक बच्चा स्नेहमा समाहित छन्। श्री बाबा भन्नुहुन्छ, हर बच्चा स्नेहमा समाहित छन्, चाहे उनीहरूको रहनेको स्थान देश छ या विदेश छ, जहाँ भए पनि ब्रह्मा बाबासँग सबै बच्चाहरूको दिलको प्यार छ र बाबाले पनि सबै बच्चाहरूलाई पदम गुणा बधाई दिनुहुन्छ। धन्य छौ मेरा बच्चाहरू, धन्य छौ, वाह बच्चाहरू वाह को गीत गाउनुहुन्छ। त्यसैले बाबाद्वारा सामर्थ्यहरू मिलेका छन्, किनकि यो दिन विशेष स्नेहबाट सामर्थ्यहरूको वरदान प्राप्त गर्ने दिन हो। बाप दादाले देख्नुभयो, कुनै कुनै बच्चाहरू यादको लगनमा सेवामा धेरै राम्रोसँग लागेका छन्, अमृत बेला धेरै राम्रोसँग अनुभव गर्छन्, अशरीरीपनको पनि अनुभव गर्छन्, तर कर्मयोगी बन्ने समय आएपछि भने दुवै काम, योगीको पनि र कर्मको पनि, दुई काम सँगसँगै गर्नमा फरक पर्छ। श्री बाबा यति धेरै विशेषताको व्याख्या गर्दै हामीलाई अझ सावधानी गर्दै हुनुहुन्छ। बच्चे, तिमी अमृत बेला अशरीरी अवस्थाको अनुभव गर्छौ, बाबासँग तिम्रो धेरै प्यार छ, तिम्रो दिलको लगन पनि छ, विश्वास पनि छ, फेरि पनि कर्म गर्ने समयमा कर्म र योग यो दुईटालाई अलग अलग गरिदिन्छौ। पुरुषार्थ गर्छन् कर्म र योगको ब्यालेन्स होस् भनेर, तर जसरी अमृत बेला शक्तिशाली अवस्थाको अनुभव गर्छन् त्यसरी नै कर्ममा भने फरक पर्छ, मेहनत गर्नुपर्छ। बाप दादाले सबै बच्चाहरूलाई भनिदिनु भएको छ, विश्वको विनाश अचानक हुनेछ। सारा दिन अटेन्सनको सट्टा कुनै पनि धारणाको कमी भएको कारण कर्मयोगीको स्टेजमा फरक आउँछ। विश्वको विनाशको मिति त बाप दादाले घोषणा गर्नुहुन्न, तर आफ्नो जीवनकाल समाप्त कहिले हुनु छ त्यो थाहा छ? श्री बाबा भन्नुहुन्छ, यो सारा संसार कहिले विनाश हुन्छ त? बाबाले त्यो दिन त तोक्नुहुन्न। फेरि पनि हामी बच्चाहरूलाई भन्नुहुन्छ, तिम्रो व्यक्तिगत जीवन कहिले अन्त हुन्छ, तिम्रो शरीर कहिले छुट्छ, यसको त कोही भरोसा छैन नि। त्यसैले जुन समय पाएका छौ त्यो समयको मूल्यलाई बुझ, पुरुषार्थको गतिलाई तीव्र बनाऊ। कसैलाई थाहा छ मेरो मृत्यु फलानु मितिमा हुनेछ? थाहा छ? तिनीहरूले हात उठाऊ। अचानक जे पनि हुन सक्छ। कुनै प्रकृतिको कारण बन्यो भने कतिको सँगसँगै मृत्यु हुन्छ। त्यसैले विश्व परिवर्तनको मितिको सङ्कल्पबाट लापरवाह नबन। तिम्रो जगदम्बाको स्लोगन थियो, कहिले पनि कहिले पनि कहिले नभन, अहिले भन। मम्मा भन्नुहुन्थ्यो हैन, भोलि गरौँला नभन, आजै गर्छु भन। कल कल करते करते काल खा जाएगा भन्नुहुन्थ्यो। भोलि जेसुकै होस् तर म एभर रेडी रहनु नै छ। त्यसो भए सबैको अटेन्सनमा यति तयारी छ? बाबा भन्नुहुन्छ, बच्चे भोलि गर्छु, भोलि गर्छु, आउँदा दिनहरूमा गरौँला, यो परिस्थिति समाप्त हुन्छ, यो बिमारी ठिक हुन्छ, यी समस्याहरू ठिक हुन्छन् अनि मैले पुरुषार्थ गरौँला, यो यस्तो अनुकूल वातावरण मिल्यो भने गरौँला भनेर नभन।
तिम्रो अन्तिम समय कति बेला हुन्छ कसैको जीवनको भरोसा छैन। त्यसैले जे गर्नुहुन्छ आजै गर, भोलिको लागि नराख। तिमी एभर रेडी बन। आफ्ना कर्महरूको हिसाब किताब चुक्ता गरेका छौ। चारै विषय ज्ञान, योग, धारणा र सेवा चारैतर्फ चारैमा यस्तो तयारी छ। बाबा फेरि पनि हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, बच्चे ज्ञान, योग, धारणा, सेवा यी चारै विषयमा तिम्रो पुरा तयारी छ त? तिमी तयारी अवस्थामा छौ त? पुरा बेहदको वैराग्यको अनुभव चेक गरेका छौ? आफ्नो दिलमा यो चेक गरेका छौ? एभर रेडी छौ? नष्ट मोह स्मृति स्वरूप बन्नु छ, किनकि ब्रह्मा बाबाले पनि स्वयंलाई पुरुषार्थ गरेर यस्तो बनाउनु भयो जुन अनुभवी बच्चाहरूले देखे। कतैतिर पनि यो वायुमण्डल थिएन, कुनै हिसाब किताब थिएन। अचानक अशरीरी बन्ने अभ्यासले अशरीरी बनाएर उड्नुभयो। जब ब्रह्मा बाबाको पुरुषार्थको समय चलेको थियो, मम्माको चलेको थियो, त्यति बेला प्रकृतिको आक्रमण पनि थिएन, प्रकोप पनि थिएन, संसारमा विनाशको लक्षणहरू पनि थिएनन्। ब्राह्मण परिवारमा पनि अहिले नै समयको समाप्ति हुन्छ भन्ने पनि थिएन। अचानक बाबा मम्माले आफ्नो पुरुषार्थको गतिलाई अगाडि बढाउँदै बढाउँदै अव्यक्त बन्नुभयो। तर आज त हामी धेरै सङ्गमयुगको समयहरू बिताइसकेका छौँ। शिव बाबा भन्नुहुन्छ, अब त तिमीले संसारभरि यी कलियुगी विनाशका दृश्यहरू पनि देखिरहेका छौ। प्रकृति तमोप्रधान भइसकेको छ, यो पनि देखेका छौ। धेरै ब्राह्मणहरू अव्यक्त बनेको पनि देखिसकेका छौ। अब त तयारी गर, बाबा सम्झाउनुहुन्छ। कसैले सम्झ्यो ब्रह्मा बाबा जानुहुन्छ, तर नष्ट मोह बच्चाहरूको हातमा हात हुँदा पनि कहीँ आकर्षण रह्यो र फरिस्ता बन्नुभयो। बच्चाहरूलाई फरिस्ता बनाउने तिलक दिएर जानुभयो। यसको कारण धेरै समय अशरीरीपनको अभ्यास रह्यो। कति अनुभवी बच्चाहरू जो साथमा रहेका छन् उनीहरूले अनुभव गरे। कर्म गर्दा गर्दै यस्तो अशरीरी बन्नुहुन्थ्यो। त्यसैले यो जुन कर्म योगमा अन्तर पर्छ, यसको कारण कर्म गर्दा यो स्मृतिमा इमर्ज हुँदैन। म आत्मा हुँ, यो त सबैले जान्दछन् नै, तर म आत्मा कुन आत्मा हुँ? अघि पछि जस्तो राजयोग गरेर बसिरहेको समयमा, अमृत बेलाको समयमा, मुरली सुन्दै गरेको समयमा हामीले म आत्मा हुँ फेरि पनि भन्दछौँ, अनुभव गर्दछौँ। तर बाबा आज विशेष हामीलाई ध्यान दिलाउँदै हुनुहुन्छ, अटेन्सन खिचवाउँदै हुनुहुन्छ। बच्चे कर्म गर्ने समयमा म आत्मा हुँ त आत्मा हुँ, फेरि पनि कस्तो आत्मा हुँ त? यो आफ्नो स्वमानलाई याद गर्छौ, स्मृतिमा रहन्छौ। म करावनहार आत्मा हुँ अनि यी कर्म इन्द्रियहरू करणहार हुन्। यो करावनहारको स्वमान कर्म गर्दा स्मृति स्वरूपमा रहोस्। चाहे कर्म इन्द्रियहरूबाट कर्म गराउनु छ, तर करावनहार हुँ, मालिक हुँ। यस सिटमा यदि सेट छौ भने कुनै पनि कर्म इन्द्रिय अर्डरमा रहन्छ। सिटमा सेट नभई कसैले कसैको कुरा मान्दैन। बाबा सम्झाउनुहुन्छ, आत्मा मालिक बनेर राजा बनेर आफ्नो स्वमानमा अडियो भने मात्र कर्म इन्द्रियहरूले आत्माको अर्डर मान्नेछन्। त्यसैले करावनहार आत्मा हुँ, यी कर्म इन्द्रियहरू करणहार हुन्, करावनहार होइनन्। जसरी ब्रह्मा बाबाको अनुभव सुन्यौ, ब्रह्मा बाबाले सुरुमा यो अभ्यास गर्नुभयो, जो दिनौँ दिनको समाप्तिमा यी कर्म इन्द्रियहरूको राजदरबार लगाउनुहुन्थ्यो। पुराना बच्चाहरूले त्यो डायरी देखेका भए दिनौँ दरबार लगाउनुहुन्थ्यो। करावनहार मालिक बनेर हरेक कर्म इन्द्रियहरूको समाचार लिनुहुन्थ्यो, दिनुहुन्थ्यो। ब्रह्मा बाबाले पनि यति अटेन्सन सुरुमा नै दिनुभयो भने तिमीले पनि करावनहार मालिक सम्झेर कर्म इन्द्रियहरूबाट कर्म गराउनु छ, किनकि आत्मा राजा हो, यी कर्म इन्द्रियहरू साथी हुन्।
हरेक दिन बेलुकामा ब्रह्मा बाबाले सोको दरबार लगाउनुहुन्थ्यो। आत्मा राजाको सिटमा रहेर आफ्ना सारा कर्म इन्द्रियहरूलाई सोध्नुहुन्थ्यो, आज दिनभरि तिमी कर्म इन्द्रियहरूले कसरी कसरी कर्म गर्यौ? र सारा कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्नेको अभ्यास ब्रह्मा बाबाले सुरुवातकै दिनमा गर्नुहुन्थ्यो र पुरुषार्थ यसरी नै ब्रह्मा बाबाले गर्नुभएको थियो। त्यसरी नै तिमी बच्चाहरूले पनि गर्नु छ। त्यसैले यो चेक गर्नुपर्छ। आजको दिन विशेष मन, बुद्धि, संस्कार, स्वभाव भन, संस्कार भन, यिनीहरूको कस्तो अवस्था रह्यो, तुरुन्त चेक गरेमा कर्म इन्द्रियहरूलाई अटेन्सन हुन्छ। हाम्रो राजाले हाम्रो हालचाल लिनेछन्। शिवबाबा भन्नुहुन्छ, प्रत्येक दिन तिमी आत्मा राजाको सिंहासनमा सिटमा बसेर आफ्ना कर्म इन्द्रियहरूको हालखबर लिन्छौ भने यी कर्म इन्द्रियहरूले पनि राजाको आज्ञालाई मान्नेछन्। त्यसैले आत्मा राजा करणहार कर्म इन्द्रियहरूसँग करावनहार बनेर चेक गर। नत्र देखिएको छ कति बच्चाहरूले भन्दछन्, हामी कर्म इन्द्रियहरूलाई अर्डर गर्छौँ तर फेरि भइहाल्छ, पुरुषार्थ गर्छन् तर कुनै कुनै संस्कार वा स्वभाव अर्डरमा रहँदैनन्। त्यसको कारण यही हो कि आफ्नो स्वमानको सिटमा सेट रहँदैनन्। सिटमा नबसी जतिसुकै अर्डर गरे पनि अर्डर मान्नेहरूले मान्दैनन्। त्यसैले कर्म गर्दा आफ्नो करावनहार मालिकपनको सिटमा सेट हौ। कति बच्चाहरूले बाप दादासँग यसरी पनि रुहरिहान गर्छन्, बाबा हजुरले हामीलाई सर्वशक्तिमान बनाउनुभयो। शक्तिमान पनि होइन, सर्वशक्तिमानको वरदान हरेक बच्चालाई ब्राह्मण जन्म लिँदा नै दिनुभएको छ। याद छ आफ्नो जन्मको वरदान? हरेक बच्चालाई बाबाले मास्टर सर्वशक्तिमान भवको वरदान दिनुभएको छ। कसले वरदान दियो? अलमाइटी अथोरिटीले। हरेक ब्राह्मण बच्चालाई शिव बाबाले अलौकिक जन्म लिनेको समयमा नै तिमी वरदानी आत्मा हौ, तिमी मास्टर सर्वशक्तिमान आत्मा हौ भनेर वरदान दिनुभयो। दिनेवाला स्वयं भाग्य विधाता सर्वशक्तिमान परमात्मा हुनुहुन्छ भने उहाँले दिएको वरदानलाई यदि हामी ब्राह्मण बच्चाहरूले आफ्ना कार्यमा प्रयोग गर्छौँ भने त्यो वरदानले आफ्नो फल देखाउँदछ, आफ्नो यथार्थ स्वरूप देखाउँदछ। तर शिकायत गर्छन्, जुन समयमा जुन शक्ति चाहिन्छ त्यो आउँदैन। तर हमेसा बच्चाहरूको शिकायत हुन्छ, बाबा गर्न त खोजेछु तर गर्न सके छैन, अर्डर मान्दैन, जुन शक्तिको आवश्यकता हो त्यो शक्ति आफ्नो समयमा कार्य गर्न आउँदैन भनेर बच्चाहरूले भन्ने गर्छन्। त्यो किन? अलमाइटी अथोरिटीको वरदान छ भने त्योभन्दा ठुलो कोही छैन। त्यसैले वरदानको स्थितिमा स्थित रहेर अर्डर गर्छौ भने यो हुन सक्दैन। तिमीले अर्डर गर अनि शक्तिले नमानोस्, असम्भव। एक त आत्मा मालिक हो, तिमीलाई सर्वशक्तिमानको वरदान मिलेको छ। त्यस स्वरूपमा स्थित भएर म मालिक हुँ, मलाई वरदान मिलेको छ। यी दुवै स्वरूपको स्मृतिको स्थितिमा स्थित भएर अर्डर गर। शिव बाबा हामीलाई अझ सहज तरिकाले सम्झाउनुहुन्छ, बच्चे म मालिक हुँ, मलाई वरदान मिलेको छ, स्वयं सर्वशक्तिमान परमात्माले मलाई वरदान दिनुभएको छ भनेर आफूले आफैलाई वरदानी स्वरूपमा सम्झ अनि ती कर्म इन्द्रियहरूलाई अर्डर गर। साथै तिमी आत्माका ओरिजिनल शक्तिहरूलाई पनि आत्मा राजा बनेर मालिक बनेर आफ्नो स्वमानमा अडिएर अर्डर गर, तब उनीहरूले स्वतः मान्नेछन्। शक्तिले तिम्रो अर्डर नमानोस्, यो असम्भव छ, किनकि बाबाको वरदान र बाबाको सम्पत्तिको अधिकार छ। सङ्गम युगमा तिमी सबैलाई सर्वशक्तिमानको टाइटल मिलेको छ। केवल तिमी त्यस स्थितिमा स्थित रहँदैनौ, सदा रहँदैनौ, कहिलेकाहीँ आउँछ। यो कहिलेकाहीँ शब्द तिम्रो ब्राह्मण डिक्सनेरीबाट निकालिदेऊ। अहिलेको अहिले हाजिर।
अब हामी बच्चाहरूले बाबालाई भन्छौँ, बाबा कहिले त शक्तिहरूले आज्ञा मान्दछन्, कहिले त मान्दैनन्। जति बेला आवश्यक थियो त्यति बेला शक्तिहरूले कार्य गर्दैनन्, केही समयपछि मात्र मलाई याद हुन्छ। शिव बाबा भन्नुहुन्छ, यो कहिले काहीँ, कहिले हुन्छ, कहिले हुँदैन, कहिले सक्छु, कहिले सक्दिनँ, कहिले कमजोर बन्छु, कहिले शक्तिशाली बन्छु, यो कहिले काहीँ भन्ने शब्द नै तिमी ब्राह्मणहरूले आफ्नो डिक्सनेरीबाट हटाइदेऊ। तिमीले भन्छौ नि बाबा हजुरलाई हामीले याद गर्छौँ अनि हजुर हाजिर हुनुहुन्छ। छ अनुभव? हात उठाऊ। अनुभव छ? अहिले हेर, हात त उठाइरहेका छौ, बाबा हाजिर हुनुहुन्छ, हजुर हाजिर हुनुहुन्छ भने यो शक्ति के हो? जब भगवान नै तिम्रो आज्ञा अनुसार तिमीलाई नै सहयोग गर्न आउनुहुन्छ भने यी शक्ति त के हुन् र? जब शिव नै तिम्रो आज्ञा अनुसार या तिमीले याद गर्ने बित्तिकै सहयोग गर्न बाँधिनु भएको छ भने के परमात्माकै शक्तिहरू र आत्माका आफ्ना ओरिजिनल गुणहरूले तिम्रो अर्डर, तिम्रो आज्ञालाई मान्दैनन् र? यी शक्तिहरू पनि तिमीलाई बाबाको सम्पत्तिमा मिलेका छन्। त्यसैले मालिक बनेर अर्डर गर। मालिक बनेर अर्डर गर्दैनौ, शक्ति हराउँछ र त्यही स्थितिमा रहेर अर्डर गर्छौ। मालिक नै छैन भने अर्डर किन मान्छ? तिमी सामान्य अवस्थामा रहेर देहाभिमानमै रहेर सूक्ष्म रूपबाट देहाभिमानको वश भएर शक्तिहरूलाई आह्वान गर्छौ अनि शक्तिले पनि भनेको मान्दैन। जब तिमी आत्मिक स्थितिमा रहेर आफ्नो ओरिजिनल स्थानमा रहेर आफ्नो स्वमानको सिटमा रहेर शक्तिहरूलाई आह्वान गर्छौ भने त उसले अवश्य मान्दछ नि। बापदादा अब के चाहनुहुन्छ थाहा छ नि? बाबा अब यही चाहनुहुन्छ, मेरो एक एक बच्चाले कर्म गर्दा पनि राजा बच्चा बनेर स्वराज्य अधिकारी बनेर स्वराज्यको सिट नछोडोस्। बाबा हामी बच्चाहरूको अवस्था यति श्रेष्ठ भएको देख्न चाहनुहुन्छ। मेरो एउटा एउटा बच्चा राजा बच्चा हो, मेरो एउटा एउटा ब्राह्मण बच्चा स्वराज्य अधिकारी बनेर स्वराज्यको सिटमा बसेर आफ्ना शक्तिहरूलाई कार्यमा लगाउन्। त्यसैले राजा सारा दिन राजा नै हुन्छ नि, कि कहिले राजा हुन्छ कहिले हुँदैन। तख्तमा बस्नु वा नबस्नु त्यो अलग कुरा हो, तर घरमा बस्दा पनि म राजा हुँ यो त भुलिँदैन। त्यसैले कर्मयोगी र अमृत बेलाको यथार्थ योग शक्तिशाली स्थिति, यसमा फरक पर्नु हुँदैन। शिव बाबा भन्नुहुन्छ, अमृत बेला जसरी तिमीले आफ्नो कर्म इन्द्रियहरूलाई कन्ट्रोलमा राखेर अशरीरीपनको अभ्यास गर्छौ, त्यस्तै गरी दिनभरि कर्म गर्दा पनि आत्मिक अवस्थामै रहेर कर्म इन्द्रियहरूलाई कन्ट्रोलमै राखेर शक्तिहरूलाई प्रयोग गरेर कर्म गर्ने गर। काम डबल छ तर तिमी को हौ? तिमी त विश्व परिवर्तक हौ, विश्व कल्याणकारी हौ। त्यसैले बाबा यही चाहनुहुन्छ, हिँड्दा डुल्दा राजसीपन नभुल, सिटलाई नछोड। सिट बिना कसैले अर्डर मान्दैन। हेर आजकल सिटको लागि कति के के गर्छन्, आफ्नो हक लिनको लागि कति प्रयत्न गर्छन्। आफ्नो हक कसैले छोड्न चाहँदैन। तिमीलाई तिम्रो परमात्मा हक म को हुँ यो याद रहन्छ नि। आज यो संसारमा, यो कलियुगी संसारमा पनि प्रत्येक व्यक्तिले आफ्नो हक अधिकार छोड्न चाहँदैन, आफ्नो पद प्रतिष्ठालाई छोड्न चाहँदैन। केवल पद प्रतिष्ठा अनि हक अधिकारको लागि उनीहरूले कति मेहनत गर्छन्, कति सङ्घर्ष गर्छन्। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमीले आफ्नो पद अनि प्रतिष्ठा, हक अनि अधिकार नछोड। तिमीलाई सम्पूर्ण अधिकार दिनेवाला, सम्पत्ति दिनेवाला, तिमीलाई हक दिनेवाला स्वयं परमात्मा शिव बाबा हुनुहुन्छ। उहाँको वरदानलाई कार्यमा लगाऊ। हर समय जे काम गर्छौ त्यसरी काम गर्दा पनि आफ्नो मनको टाइम टेबल बनाइराख। यो काम गर्दा मनको स्वमान के रहनेछ, आजको दिन कुन लक्ष्य राख्ने? हरेक काम गर्दा जति पनि स्वमानको लिस्ट छ, सबै कामको टाइम हुन्छ। चाहे भिन्न भिन्न टाइम टेबल बनाऊ। जसरी स्थूल कर्मको टाइम टेबल निश्चित गर्छौ, त्यसै गरी मनको टाइम टेबल निश्चित गर। शिव बाबा सम्झाउनुहुन्छ, जसरी तिमीले लौकिक कारोबार, अलौकिक कारोबार, बाहिरी कर्म गर्दा यति समयभित्रमा म यो कार्य गर्छु भनेर आफ्नो दिनचर्या सेट गर्छौ, टाइम टेबल बनाउँछौ। त्यस्तै आफ्नो मनले सोच्ने विचारहरूको पनि टाइम टेबल बनाऊ। अब मैले आज दिनभरिमा यो लक्ष्य लिएर यो स्वमानमा अडिएर यसरी चिन्तन गर्नेछु, यसरी अनुभव गर्नेछु, यसरी आफ्नो पुरुषार्थलाई अगाडि बढाउनेछु भनेर मनको लागि टाइम टेबल बनाऊ। विचारलाई पनि कन्ट्रोल गर्दै म्यानेज गर। थाहा छ? थाहा त छ यस समयमा के काम गर्नु छ, त्यसको साथै स्वमान कुन राख्नु छ, मालिकपनको अधिकारी कुन स्वमानको रूपमा राख्नु छ, यो मनको टाइम टेबल बनाऊ। टाइम टेबल बनाउन आउँछ नि? माताहरूलाई आउँछ? बाबा सोध्दै हुनुहुन्छ। माताहरूले आफ्नो प्रोग्राम आफै बनाऊ। अब माताजीहरूलाई पनि बाबा प्यारले सोध्नुहुन्छ, तिमीहरूले पनि आफ्नो मनको विचारलाई आफैले नियन्त्रित गर। राम्रो खाना बनाउनु छ, त्यस समयमा कुन स्वमान आफ्नो बुद्धिमा इमर्ज राख्नु छ। स्वमानको माला धेरै लामो छ, यति लामो माला छ जुन स्वमान गन्ती गर्दै जाऊ अनि मालामा समाहित हौ। अहिले धेरै कालको अभ्यास चाहिन्छ। कुनै कुनै बच्चाहरूले भन्दछन् अहिलेसम्म त विनाशको लक्षण केही देखिँदैन। श्री बाबाले समयको इसारा दिँदै गर्दा कतिपय बच्चाहरूको मनमा यो विचार आउँछ, बाबा आजसम्म त खोइ विनाशको त कुनै लक्षण नै देखिँदैन। त्यति बेला 2010 चलिरहेको थियो। बच्चाहरूले यस्ता प्रश्न गरिरहेका थिए, अहिले त तिमी निश्चित भएको छैन, अहिले त मिति निश्चित भएको छैन, गरिहाल्छौँ, भइहाल्छ, यो लापरवाही हो। बाबा खोइ त संसारमा त अझ धेरै विकास भइरहेछ अनि उन्नति प्रगति भइरहेको छ, विनाश कहिले हुन्छ त, कुनै लक्षण पनि देखिएको छैन। गरौँला नि बाबा, अन्त समयमा हामी तयार भइहाल्छौँ नि। यसरी बच्चाहरूले बाबासँग वार्तालाप गर्दथे। श्री बाबा भन्नुहुन्छ, बच्चे यही त लापरवाही हो, समय आउनुभन्दा पहिला नै तिमीलाई तयारी हुनु छ। सन्देश दिनमा पनि विश्व कल्याणकारी हौ। कति बच्चाहरूले सम्झिन्छन् अझै समय बाँकी छ, पछि गएर सन्देश दिनेछौँ, तर होइन, जसलाई पछि सन्देश दिन्छौ उनीहरूले पनि तिमीलाई गुनासो गर्नेछन्। के गुनासो गर्नेछन्? तपाईँले पहिला किन बताउनु भएन? बताएका भए हामीले पनि केही गर्थ्यौँ। अहिले आएर तपाईँले अन्त्यमा बताउनुभयो, त्यसैले हामीले त केवल चिनेर अहो प्रभु हजुरको लीला अपार छ यही भन्न सक्छौँ, पद त पाउन सक्दैनौँ। किन? धेरै समयको सहयोग पनि चाहिन्छ। हुन त अन्तघडीमा परमात्माको प्रत्यक्षता त अवश्य हुनेछ। बाबा भन्नुहुन्छ अन्त समयमा तिमीले सन्देश दियौ भने ती सन्देश प्राप्त गर्ने मानव आत्माहरूले पनि उलाना दिनेछन्, किन पहिले भन्नु भएन, हामीले बल्ल अन्तघडीमा थाहा पायौँ तर आफूलाई तयार गर्न पाएनौँ भन्नेछन्। किनकि तयारी हुनको लागि लामो समयको सहयोग पनि चाहिन्छ। तिमी सबै वारिस बनेका छौ। जसले आफूलाई सम्झिन्छौ हामी वारिस हौँ, तिनीहरूले हात उठाऊ। वारिस हौ? अच्छा, वारिस हौ भने तिमीहरूले पुरा वर्ष पाउनु छ वा अलिकति मात्रै? सबैले भन्दछन् पुरा वर्ष पाउनु छ। पुरा वर्ष हो 21 जन्म पुरा, आदिदेखि अन्त्यसम्म रोयल प्रजा होइन, राज परिवारमा आउनु। राज परिवारमा आउनु तख्तमा त एउटै बस्छन् नि, युगल बस्दछन्, तर त्यहाँको सभा बस्दा जहिले पनि राज परिवारका विशेष निमित्त आत्माहरू तिनीहरू नै ताजधारी बनेर बस्दछन्, ताज बिना बस्दैनन्। हुन त सतयुगमा पनि राजगद्दीमा राजा रानी नै बस्दछन्, फेरि पनि राजसभामा सबै राजखानदानका निमित्त ती विशेष व्यक्तिहरू हैन ताजसहित बस्दछन्, ताज बिना रहँदैनन्। हरेक कार्यमा सल्लाह राय दिने बस्दछन्। यस्तो होइन केवल उनले राज्य गर्छ, साथमा रायले के गर्छन्? त्यसैले यदि सम्पूर्ण वर्षा लिनु छ भने पहिलो जन्मदेखि लिएर अन्त्यसम्म 21 जन्म पुरा, आधा पनि होइन, बिचमा त जानु छैन, अकालमा मृत्यु त हुनु छैन। त्यसैले पुरा वर्षा लिनु छ कि थोरैमा खुसी हुनु छ? बाबा हामी बच्चाहरूलाई प्रश्न गर्नुहुन्छ, बच्चे तिमी सतयुगको पहिलो जन्ममै आउनु छ या बिचमा आउनु छ? पुरा अधिकार लिनु छ वा आधा मात्रै लिनु छ? यसरी सोच, म परमात्मा पितासँग आफ्नो पुरा अधिकार लिनेछु र राजखानदानभित्र नै आउनेछु र 21 जन्म पुरा सुख भोग्नेछु। यसरी आफ्नो लक्ष्य बनाऊ। तिम्रो मातेश्वरी जगदम्बाले सदा यो लक्ष्य राख्थिन्। बाप दादाले जुन श्रीमत दिनुभयो, चाहे मनसा, चाहे वाचा, चाहे कर्मणा, जुन पनि श्रीमत दिनुभयो त्यो मैले गर्नु नै छ। यसरी पुरा वर्षा लिनेहरूले बुद्धिमा यही लक्ष्य राख। अचानक, एभरेडी अनि धेरै समय, तिनै शब्द सँगसँगै याद राख। बाप दादाका सबै आशाहरूका दीपक बच्चाहरूप्रति यही वरदान छ। सदा यी तिनै शब्द याद राखेर सबै आशाहरूका दीपक बन्ने प्रत्यक्ष प्रमाण देखाऊ। शिव भन्नुहुन्छ, तिम्री मातेश्वरी जगदम्बाले पनि हर घडी अन्तिम घडी हो। बाबुले जुन लक्ष्य दिनुभएको छ, जुन श्रीमत दिनुभएको छ, त्यसलाई मन वचन कर्ममा पुरा अनुसरण गर्नु नै छ र समयभित्र नै तयारी हुनु छ। हर घडी अन्तिम घडी हो। अचानक, एभरेडी र आफ्नो बुद्धिमा लक्ष्य र समयभन्दा पहिला नै तयारी, यो तिमीले याद गर, जसरी मम्माले गर्दथिन्। बाप दादा हामी सबै बच्चाहरूसँग यही आश राख्नुहुन्छ। तिमी सबै बच्चाहरू आशाका दीपक हौ, यसको प्रत्यक्ष प्रमाण देखाऊ। अच्छा, विदेशीहरू पनि मनसा सेवाबाट सहयोगी हौ नि। बाप दादाले देख्नुभयो सबै धर्ममा वृद्धि भइरहेको छ। एक धर्म होइन, केवल हिन्दू होइन, तर मुस्लिम, बौद्धी, क्रिस्चियन सबै धर्मकाले बिस्तारै बिस्तारै आध्यात्मिकतामा चाख लिइरहेका छन्। हेर, पहिला ब्रह्माकुमारीहरूको नाम सुनेर डराउँथे, के विनाश विनाश भन्छन्। अहिले के भन्दछन्? अहिले भन्दछन् बताऊ विनाश कहिले हुन्छ, कसरी हुन्छ अनि के गरौँ? हुन त छ नै, यो त ग्यारेन्टी छ। तिमी सबैलाई ग्यारेन्टी छ नि, चाहे विदेशका चाहे देशका ग्यारेन्टी छ नि। केवल बाप दादाले जुन इसारा दिनुभएको छ त्यस पुरुषार्थलाई तीव्र बनाऊ। पुरुषार्थ होइन, पुरुषार्थको समय गयो, अब तीव्र पुरुषार्थको समय हो। कहिले काहीँमा नबस, अहिले अहिले गर्नु छ, अहिले बन्नु छ, हुनु नै छ। पछि गरौँला, गर्दै गरौँला, यस्तो कहिल्यै नभन। आजै गर्नु छ, भर्खरै गर्नु छ, अहिले गर्नु छ, मलाई बनिहाल्नु छ भनेर आफ्नो मनमा पुरा लक्ष्यलाई दृढ बनाऊ अनि अगाडि बढ। बाबाको आशालाई पुरा गर्नेवाला आशाका दीपक बन। अच्छा, चारैतिरका तीव्र पुरुषार्थी सदा उमङ्ग उत्साहले पाइला अगाडि बढाउने बच्चाहरूलाई बाप दादाले स्मृति दिवसको यादगार दिइरहनु भएको छ। बाप दादाको दिलमा हरेक बच्चा समाहित छन् अनि हरेक बच्चाको दिलमा बाबा समाहित हुनुहुन्छ। बाबाको दिलमा बच्चा समाहित छन्। त्यसैले बधाई छ, बधाई छ अनि बधाईको साथै नमस्ते पनि। श्री बाबा हामी सबै बच्चाहरूलाई बधाई दिनुभएको छ। बधाईको साथमा नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको विशेष वरदानमा पावरफुल स्थितिद्वारा रचनाका सर्व आकर्षणहरूबाट दूर रहने मास्टर रचयिता भव। पावरफुल स्थितिद्वारा रचनाका सर्व आकर्षणहरूबाट दूर रहने मास्टर रचयिता भव। विस्तारमा छ, मास्टर रचयिता मास्टर नलेजफुलको पावरफुल स्थिति वा नशामा स्थित रह्यौ भने रचनाका सर्व आकर्षणहरूबाट पर रहन सक्छौ, किनकि अहिले रचनाले अझै भिन्न भिन्न रङ्ग ढङ्ग रूप रच्दछन्। त्यसैले अहिले जुन बालकपनका भुलहरू, लापरवाहीका भुलहरू, आलस्यका भुलहरू, बेपरवाहीका भुलहरू रहेका छन्, तिनीहरूलाई भुलेर आफ्नो पावरफुल शक्ति स्वरूप, शस्त्रधारी स्वरूप, सदा जागती ज्योति स्वरूपलाई प्रत्यक्ष गर, तब भनिन्छ मास्टर रचयिता। स्लोगनमा छ, मनको स्थितिमा यस्तो कठोर बन जसले गर्दा कुनै पनि परिस्थितिले पगाल्न नसकोस्। मनको स्थितिमा यस्तो कठोर बन जसले गर्दा कुनै पनि परिस्थितिले पगाल्न नसकोस्। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर।
कुनै पनि वातावरणमा, वायुमण्डलमा बसे पनि स्थिति सदा अचल, अडुल, एक रस होस्। कहिलेकाहीँ निमित्त बनेका कसैले राय दिन्छन्, त्यसमा कन्फ्युज नहो, किनकि जो निमित्त बनेका छन् उनीहरू अनुभवी भइसकेका छन्। यदि उनीहरूको कुनै डाइरेक्सन स्पष्ट छैन भने पनि हलचलमा नआऊ। धैर्यले भन, यसलाई बुझ्ने कोसिस गर्नेछु, तब स्थिति एकरस, अचल, अडुल रहन्छ। मुख्य पोइन्टमा थियो ब्रह्मा बाबा समान नष्ट मोह स्मृति स्वरूप बन्नको लागि मनको टाइम टेबल बनाएर कर्म गर्दै कर्मयोगी अशरीरी बन्ने अभ्यास गर। अच्छा, ओम शान्ति।